सोच्नुहोस् त, एकजना पूर्व अमेरिकी राष्ट्रपति, वरिपरि दर्जनौं गोप्य सेवाका एजेन्टहरू र त्यही भिडमा एक व्यक्ति सटगन बोकेर उनी नजिकै पुग्छ। यो कुनै फिल्मको कथा होइन। यो वासिङटन हिल्टनमा भएको एउटा डरलाग्दो सुरक्षा कमजोरीको वास्तविक घटना हो। तर सवाल यो उठ्छ, यस्तो भयो कसरी? ल, कुरा सुरु गरौँ वासिङटन हिल्टनबाट। मौका थियो व्हाइट हाउस संवाददाताहरूको वार्षिक रात्रिभोजको। त्यहाँ देशका सबैभन्दा शक्तिशाली पत्रकार र राजनीतिज्ञहरू जम्मा भएका थिए र अतिथिहरूको सूचीमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम पनि थियो।
अनि यस्तो उच्च प्रोफाइल जमघटको ठिक बीचमा, सुरक्षा घेराको एकदमै नजिक 81 वटा मान्छेले सटगन निकालेर फायर गर्छ। त्यो एकै क्षणमा प्रतिष्ठित कार्यक्रमको पुरै माहौल आतंकमा बदल्यो र यसले देशकै सबैभन्दा बलियो मानिने सुरक्षा प्रणालीमाथि नै ठूलो प्रश्न खडा गर्यो।
अनि यहाँनिर सबैभन्दा ठूलो प्रश्न खडा हुन्छ। जसको सुरक्षालाई कसैले तोड्नै सक्दैन भनिन्छ, त्यही गोप्य सेवाको घेरा पार गरेर एकजना हतियार बोकेको मान्छे पूर्व राष्ट्रपतिको यति नजिक पुग्यो कसरी? ल, अब पहिलो कुरा गरौँ सुरक्षामा भएको चुक। आखिर यो गल्ती सुरु कहाँबाट भयो त? आउनुहोस् हेरौँ।
र सबभन्दा अचम्मको कुरा के हो भने यो त्यही हिल्टन होटल हो जहाँ सन् 1981मा राष्ट्रपति रोनाल्ड रेगनलाई गोली हानिएको थियो। यस्तो लाग्छ कि इतिहासको त्यो घटनाबाट कसैले केही सिकेन, किनभने 40 वर्षपछि फेरि त्यस्तै कमजोरी देखियो।
अब हेर्नुहोस्, सोचेको के थियो र वास्तवमा के भयो। सबैको अपेक्षा थियो कि होटेलको हरेक ढोकामा मेटल डिटेक्टर हुन्छ, कडा चेकिङ हुन्छ, तर वास्तविकता होटेलको मेन लबीमा कुनै जाँचै थिएन। सुरक्षा त केवल कार्यक्रम हुने हलको ढोकामा मात्रै सीमित थियो।
र यो सुरक्षा कति कमजोर थियो भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण त आक्रमणकारी आफैले दिएको छ। उसले आफ्नो परिवारलाई पठाएको म्यासेजमा लेखेको थियो कि ऊ त त्यहाँको सुरक्षाको हालत देखेर आफै छक्क परेको थियो। सोच्नुहोस् त, जब आक्रमणकारी नै सुरक्षा देखेर यस्तो पनि हुन्छ र भन्छ भने सिस्टम कति खोक्रो रहेछ भन्ने त छर्लङ्गै भयो नि। ल, सुरक्षाको कमजोरी त हामीले देख्यौं। अब लागौं त्यो मान्छेतिर जसले यो सब गर्यो। आखिर को हो त यो संदिग्ध? उसको बारेमा थाहा पाउँदा साँच्चै नै अचम्म लाग्न सक्छ।
नाम कोल्ट थोमस एलन, उमेर 31 वर्ष, पढाइ क्यालटेक जस्तो टप संस्थासँग सम्बन्धित, पेसा पार्ट टाइम शिक्षक, त्यो पनि टिचर अफ the मन्थको अवार्ड जितेको। यो प्रोफाइल सुन्दा त कुनै विद्वानको जस्तो लाग्छ, आक्रमणकारीको जस्तो लाग्दैन, होइन त? यही कुराले त यो घटनालाई झन रहस्यमय बनाएको छ। यो कुनै झोकमा गरेको काम थिएन है। पुरै योजना बनाएर एलेन क्यालिफोर्नियाबाट ट्रेन चढेर सिकागो हुँदै वासिङटन डिसी पुगेका थिए। अनि कहाँ बसेका थिए त? ठिक त्यही हिल्टन होटलमा, कार्यक्रम हुनुभन्दा एक दुई दिन अघिदेखि नै कोठा लिएर।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, उद्देश्य। आखिर किन? एउटा पढेलेखेको, सम्मान पाएको शिक्षकले यस्तो खतरनाक काम गर्न किन सोच्यो होला? केले उक्सायो होला उसलाई?
घटनापछि उसको उद्देश्यबारे पहिलो सङ्केत मिल्यो। उसले आफ्नो परिवारलाई पठाएको एउटा घोषणापत्र या भनौँ म्यानिफेस्टोबाट। त्यसमा उसले आफ्नो कदमलाई सही साबित गर्ने कोसिस गरेको थियो।
त्यो बयानमा उसले लेखेको थियो, म एक अमेरिकी नागरिक हुँ। म एक देशद्रोहीलाई उसको अपराधले मेरो हात फोहोर पार्न दिने छैन। अब हेर्नुहोस्, उसले कसैको नाम त लिएको छैन, तर देशद्रोही जस्तो शब्दले नै उसको मनमा कति गहिरो राजनीतिक घृणा थियो भन्ने कुरा प्रष्ट हुन्छ।
उसको योजना एकदमै सोचे सम्झेर बनाइएको थियो। मुख्य निशाना प्रशासनका अधिकारीहरू थिए, त्यसमा पनि विशेष गरी ठूला पदका। उसले यो कार्यक्रमलाई पहिलो राम्रो मौकाको रूपमा हेरेको थियो अनि आवश्यक परे गोप्य सेवाका एजेन्टहरूलाई पनि निशाना बनाउन तयार थियो।
यो घोषणापत्रले उसको सोचाइको एउटा पाटो त देखायो, तर जब उसको अनलाइन गतिविधिहरू हेरियो तब एउटा अझै खास कारण देखिन थाल्यो।
न्युयोर्क पोस्टको रिपोर्ट अनुसार एलनले ब्लू स्काई भन्ने सोसल मिडियामा ट्रम्प प्रशासनको विरुद्धमा 1000भन्दा बढी पोस्टहरू गरेका रहेछन् र उसको रिसको मुख्य कारण थियो युक्रेन। जब अमेरिकाले युक्रेनलाई दिने सहयोगमा कमी आयो, उसको अनलाइन रिस झनै बढेको देखिन्छ। यसले के सङ्केत गर्छ भने उसको यो कदम राजनीतिक मुद्दाले प्रेरित थियो।
ल, यो पटक त आक्रमण सफल भएन, तर यसले एउटा एकदमै डरलाग्दो कुरा देखाइदिएको छ। हामीले जतिसुकै सुरक्षित सोचेको घेरा पनि कति कमजोर हुन सक्छ भन्ने कुरा। अब सवाल यो होइन कि भविष्यमा यस्तो हुन नदिन के गर्ने। खास सवाल त यो हो कि राजनीतिक माहौल यति धेरै तातिरहेको बेला के हामी यस्ता घटनाहरूका लागि साँच्चै तयार छौँ त?